आइसक्रिम खान आएको छु।
म यहाँ जन्डिस पोजिटिभ बसिरहेको छु बाजेको सेकुवामा गाइजहरू।
तपाईँ भन्नु।
भन।
र भाइको च्यानललाई
सब्सक्राइब प्लिज।
एक बाइट हानिदेऊ।
ए मा कसको बिहे छ रे?
बिहे।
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 बिहे। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ गाउँ। मेरो साथी पहिले बसेको गाउँ होइन, ए चौधो बसेको। हामी चाहिँ अहिले यहाँ झाडी झाडीतिर आइसक्यौँ होइन। साँच्चै भाइ, भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे कहिले हो?
हाँ?
कहिले?
14 फेब्रुअरीको कि कहिले हो?
यस्तै यस्तै कहिले होइन। भ्यालेन्टाइन डेको दिन चाहिँ यतातिर आउनु भने यो सब यो घारीतिर होइन, यस्तो गरेर होइन, यस्तो गर्नुपर्छ कि सकियो। अनि यहाँ यहाँ यति मान्छे निस्किन्छ, कपाल कपाल मान्छे होइन।
खेल खत्तम।
क्या बात है सर, क्या बात है सर।
कहाँ मान्छे भनेको मैले? ए गाई नहाने भोसडी के गाईको मुसीको ले लिएको।
यस्तै हो होइन, 14 फेब्रुअरीको दिन यस्तो अब आउनुपर्छ, हेर्नुपर्छ हल्का जस्तो कपाल जुम्रा हेर्ने बित्तिकै यस्तो फर्काएर हुन्छ नि, यस्तो झाडी यस्तो हेर्नुपर्छ क्या। कपालै कपाल यस्तो यो रोडलाई त यो कपाल रोड पो त बनाइसकेको छ केटाहरूले मिलेर।
अनि साथी, के अरे तिमीलाई यस्तो जात होइन, जातपातमा यस्तो भेदभाव गर्छ नि, हो यस्तो बारेमा तिमीलाई के लाग्छ? मतलब कस्तो भेदभाव गर्न हुन्छ कि हुँदैन भन न।
अब के भन्नु, त्यो त अब मान्छेको मनको कुरा हो त। अब
त्यही पनि जस्तै अब हिन्दू र मुसलमान होइन, साथीहरू पनि हुन्छ आजकल होइन, तर अब उनीहरू दुईजना एक आपसमा मिल्छ, एक आपसमा तिनीहरू दुईजना मिल्छ, तर उनीहरूको घर बालाहरू त्यस्तो मतलब दुईजना सँगै हिँडेको देख्यो भने होइन अलिकति कराउने अथवा केही गर्ने खालको हुन्छ क्या। हो त्यस्तोमा तिमी अलिकति के भन्न चाहँदैनौ?
खै त्यस्तो त म के भन्दिनँ होइन, तर अहिले त हामी जुन एरिया घुमिरहेछौँ नि मुसलमानी एरिया, यताउति यता फर्केर कि सब मुसलमानै छ होइन। अब त्यस्तो मुसलमान र हिन्दूमा त्यस्तो जे झगडा हुने यताउति हुने होइन, पाकिस्तान र इन्डियाको लडाइँ हुने त्यस्तो हुन्थ्यो भने नभए हामी हिँडेको बाटोमा हाम्रो काटेर चलिदिन्थ्यो, कसैले केही गर्दैन थियो होइन। अनि हाम्रो यो नेपालै भनेको यस्तो हो क्या, ती जात जाति नहराई मिलेर बस्ने भनेर छ नि। यो कुरा चाहिँ हाम्रो नेपालमा धेरै राम्रो छ क्या। अरू अरू देशमा जस्तो जात जाति नमान्ने, हाम्रो नेपालमा मिलेर चल्ने धर्म संस्कृति आउँछ नि, त्यो चाहिँ धेरै राम्रो लाग्यो। ठाउँ ठाउँमा मतलब आफ्नो कमाइ खाने, आफूसँग रहने, जात जाति त्यो नगर्ने, आफ्नो आफ्नो नेपाल भनेको धेरै राम्रो हो। त्यो अरू देश के चाहिँ आफू मैले बुझे जस्तो छ कि, किनकि जो गएको छ नि जसले पनि बुझिसकेको छ कि हाम्रो नेपालले को मान्छे अब इन्डिया गयो, यता गयो, उता गयो, यस्तै मान्छे छ भनेर।
सोच एकदम राम्रो छ होइन, मलाई मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु कमेन्टमा।
झुट किन बोल्छस् साला,
मेरो एउटा एक्स थियो गर्लफ्रेन्ड कता गयो?
झुट किन बोल्छस्? इतना बडा झुट तैँले बोल कैसे दिया? यो अगाडि केटी आउँदैछ किन पठाउने, केटी आउँछ।
मैं सिग्मा हूँ, मैं लड़की सड़की नहीं पटाता भाई।
फेरि मसित सिक्न होइन, मागेको छोरी क्या भयो
माको मा खुट्टै मुनि बाङ्गेको, खुट्टै बाङ्गेको, एकदमै खुट्टै
के भएर मैले प्यारालो यस्तो यस्तो दिएँ
अब प्यारालाइसिस भइहालेछ, यस्तो यस्तो हल्लिदिन्छ।
जसमा केटी त बाबा के माको छ यस्तो माको कसम जुत्ता लगाएर आएको छ, माको कोही केटी पनि देख्दैन त मलाई त।
मेरा
ए मा कसको बिहे छ रे?
बिहे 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 कसको बिहे?
बिहे। बिहे।
पसौँ पसौँ
होइन बस्नु के रहने
भर्खरै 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 बनाउँदैछ, भर्खरै बनाउँदैछ।
ए पर्सि आउनुपर्छ है, आज होइन पर्सि, पर्सि हो बिहे, पर्सि पर्सि हो।
सुरेन भाइको पछिको जब हो यो, जो ठेलावाला गाडी।
ए रे ठेलावाला गाडी म धक्का दिने तै हुन्छ, चिन्ता नलिन।
अगाडि त चेन्नई सुपर किङ देखिरहेको छ त नि।
चेन्नई आई आई चेन्नई।
फाइनल्ली होइन, सन्दीप लामिछाने चाहिँ जेलबाट छुट्नु भएछ। यसमा एकदमै खुसी लाग्यो मलाई, सत्यको जित भयो होइन, किनभने सन्दीप लामिछाने पहिलेदेखि नै निर्दोष हो क्या होइन, क्या पहिलेदेखि नै उसले त भनिरहेको थियो क्या म निर्दोष हो, मैले केही गरेको छैन यस्तो यस्तो भनेर। तर अब सरकारले सुनेन नि त कुरा, तर लास्टमा आएर सरकारै झुक्नु परेको परेन भन त। यत्रो मतलब क्या यति सन्दीप लामिछानेको यति फ्यान छ नि, मतलब त्यति त त्यहाँ देशको प्रधानमन्त्रीको पनि छैन, राष्ट्रपतिको पनि छैन, अनि कुनै खेलाडीको पनि छैन क्या त्यति फ्यान छ सन्दीप लामिछानेको नेपालमा। 1 मिलियन फेसबुकमा फलोवर्स, अनि इन्स्टाग्राममा चाहिँ कति यस्तै 1 पोइन्ट यस्तै कति मिलियन फलोवर्स छ। अनि अब यस्तो मतलब सबले त्यसलाई यति 10 लाखभन्दा माथिको मान्छेले त्यसलाई सपोर्ट गर्छ फेसबुकमा, अनि कति मान्छेले त मोबाइल चलाउँदैन त्यही पनि त्यसलाई चिन्छ होला। अनि यति सबैले तिनीहरूलाई त्यस्तो गर्दाखेरि होइन कसरी चाहिँ त्यहाँ नेपाल सरकारले अब टिकेर बस्छ क्या, यत्रो वर्षदेखि यत्रो आन्दोलन भइरहेको छ, भइरहेको छ, अनि अब लास्टमा आएर चाहिँ नेपाल सरकार झुक्नै पर्यो। जे होस् सन्दीप लामिछाने अब के अरे सायद T20 world cup खेल्नुहुन्छ खेल्नुहुन्न थाहा भएन, तर पनि छुटेको हामीलाई यो खबर सुनेर होइन हिजो छुट्नुभयो। अनि त्यो मैले न्युजमा हेरेँ अनि मलाई चाहिँ एकदमै बबाल लाग्यो। अनि जो तेनु धूप लगे आवे तो मैं छावा बन जावा, तेरे खुशियों के खातिर मैं सारे जग से लड़ जावा, कि तू ही मेरी आरज़ू, कि तेरा ही मैं साथ दूँ। आँप तर आँपै छैन।
ए माको आँप गुरुको आफै छैन त। हिजो थाहा छ नि मैले बोतलमा पानी हालेर तिनवटा आँप झारेको।
यो त यस्तो भयो क्या, के अरे केटी देखिन्छ तर केटी नै होइन रहेछ, अनि आँप बोर्छ तर आँपै छैन। अब
A few moments later.
अहिले म जान आँटेको बरगाछी होइन, किनभने मलाई मेरो साथीले फोन गरेर भन्यो क्या बरगाछी आइज काम छ भनेर, अनि जानुपर्ने हुन्छ। साथीले बोलाएपछि म फेरि कुदिहाल्छु क्या, एकदम फटा मान्छे नि त म। यस्तो अब साथीले बोलाएपछि तपाईँहरू पनि जानुहुन्छ होला होइन, तपाईँहरूको साथीहरूले बोलायो भने, किनभने साथीहरूको साथी हो क्या, त्यसैले हामी चाहिँ जानुपर्ने हुन्छ होइन। मलाई क्या साथीले बोलाउँदैछ होइन, आइज न आइज छिटो काम छ यता त्यता, तर के काम छ मलाई थाहा छैन, त्यसलाई सोधेँ तर भनेन होइन, के काम छ यार यस्तो केटी सेटी गिफ्ट मात्र दिन आएको छैन नि यस्तो होइन।
मैं तो कुछ और ही समझ रहा था।
ल किन दाइ?
भ्लग बनाउँदै हो?
अँ
हामी भ्लगमा आइसक्रिम खान।
हामी पनि यहाँ आइसक्रिम खान आएको छु।
म यहाँ जन्डिस पोजिटिभ बसिरहेको छु बाजेको सेकुवामा गाइजहरू।
तपाईँ भन्नुहुन्छ,
भन।
र भाइको च्यानललाई सब्सक्राइब हालिदिनु पर्यो।
Subscribe please, like subscribe.
एक बाइट हानिदेऊ यहाँबाट।
तपाईँ नि त्यस्तो बाइक नहाल्नु नि त, तपाईँ भन्नु न।
Do you believe in love at first bite भन्ने छ त्यहाँ स्लोगन,
तपाईँ फुटबल हेर्नुहुन्छ?
हेर्नु भन न।
कसको फ्यान?
म त Ronaldo fan हो।
Ronaldo CR7
तपाईँ दाइ?
Ronaldo सु अरे।
तपाईँ नि
म त मेसीको।
दाइ र म मात्र मेसीको रहेछु, म सबजना रोनाल्डो।
ल भाइ नि घर घर जाऊ, घर जाऊ, त्यसो भए घर जाऊ, घर जाऊ।
म न्यू युट्युबर हो क्या दाइ, त्यही भएर।
ल भाइ च्यानल के च्यानलको नाम भन, सब्सक्राइब हानिदिइहाल्छु।
सुशान्त खड्का ब्लग।
सुशान्त खड्का ब्लग्स। ल ल सुशान्त खड्का, ल तिम्रो दुईवटा सब्सक्राइबर आयो।
अहिले मलाई घरमा सब्सक्राइब गरिदिन्छ होइन तिमी?
ल गाइजहरू भाइलाई फलो गर है, ऊ हाम्रो युवा हो अहिलेको। आज आउँछ नि भाइ हाम्रो यो भिडियो। ल ल गाइज यहाँ रोनाल्डोको फ्यान सु।
ल दाइ by.
ल।
One eternity later.
Video मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। भेट्नुपर्छ अब नेक्स्ट ब्लगमा, त्यतिसम्मको लागि हस्त गाइज, बाई बाई।